दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा रवि लामिछानेको प्रसङ्ग। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा 20 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ। लामिछानेका सहयोगी प्रमोद नेउपानेका अनुसार अहिलेसम्म 20 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन भएको बताएका छन्। उनका अनुसार प्रदेशगत रूपमा 9,40,000 हाराहारीको सङ्ख्यामा हस्ताक्षर सङ्कलन भएको छ। कोशीमा 1,66,000, मधेसमा 36,000, बागमतीमा 2,13,000, गण्डकीमा 2,60,000, लुम्बिनीमा 1,79,000, कर्णालीमा 38,000 र सुदूरपश्चिममा 25,000 हाराहारीमा हस्ताक्षर सङ्कलन भएको हामीलाई जानकारी दिएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दलका प्रमुख पुष्पकमल दाहाल प्रचण्डको सरकारबाट बाहिरिनुको पीडा अझै पनि नहटेको टिप्पणी गरेका छन्। उनले संसदको रोस्टमबाट पीडाबोध गरेर गएको टिप्पणी समेत गरेका छन्। प्रचण्डको सम्बोधन पूर्वाग्रह र आक्रोशबाट प्रेरित भएको समेत बर्तौलाको आरोप रहेको छ। विपक्षी दलको नेता एवं पूर्व प्रधानमन्त्री समेत जसरी आज संसदमा प्रस्तुत राख्नुभयो त्यो असाध्यै चरम कुण्ठा र आक्रोशबाट बाहिर ननिस्किकन पूर्वाग्रह प्रेरित ढङ्गबाट अभिव्यक्तिहरू दिनुभयो। हरेक विषयहरूमा त्यस्तै भयो। संसदबाट एकदमै दुर्गन्धित सन्देश प्रवाह गर्ने मनसाय पनि उहाँले राख्नुभयो। यो एकदमै बेठित शैली हो भन्ने लाग्छ, उनले भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले घुस प्रकरणमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई तत्कालै बर्खास्त गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। सोमबार काठमाडौँमा आयोजित पार्टीको पेसागत तथा बुद्धिजीवी विभागको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै थापाले प्रधानमन्त्रीले तुरुन्तै बर्खास्त गर्ने अपेक्षा भए पनि त्यस्तो नभएको भन्दै आपत्ति जनाएका हुन्। गल्ती गरेको होइन भन्ने आँट पनि छैन। प्रधानमन्त्रीले तुरुन्तै मन्त्रीलाई बर्खास्त गरिहाल्नुहोला भन्ने मेरो अपेक्षा थियो। यसबारेमा टिप्पणी नै गर्नु पर्दैन होला भन्ने लागेको थियो, थापाको गुनासो थियो। उनले प्रधानमन्त्रीलाई आग्रह गर्दै थपे, तपाईले तत्कालै तपाईको मन्त्रीलाई बर्खास्त गर्नुस्। उनले यस विषयमा मन्त्रीलाई बर्खास्त गरिसकेपछि गर्न बाँकी धेरै काम हुने बताएका छन्। यसको दुधको दुध पानीको पानी हुनुपर्छ। उनले भने, यसमा संलग्न भएका अरू को को पनि छन्, सबैको खोजी भएर तिनीहरूलाई कारबाही गर्नुपर्छ भनेर आक्रोशपूर्ण गगन थापाले अभिव्यक्ति दिएका छन्। त्यस्तै अर्को समाचार रहेको छ, चर्चित टिकटकर जोडी आयुष सिंह ठकुरी र एलिजेह जमाली एलिजेले अदालती रूपमा विवाह गरेका छन्। काठमाडौँ जिल्ला अदालतमा पुगेर यी दुवैले कोर्ट म्यारेज गरेका हुन्। कोर्ट म्यारेज गरेसँगै दुवैले सामाजिक सञ्जालमा तस्बिरहरू सेयर गरेर प्रेमिल स्ट्याटसहरू पनि लेखेका थिए। उनीहरूले हामीलाई अनलाइन खोजे, तर हामीले हाम्रो सधैँको लागि अनलाइनमा हस्ताक्षर गरिसकेका थियौँ। मिस्टर एन्ड मिसेस आयुष नेपाली र एलिजे पाकिस्तानी हुन्। टिकटकबाट नजिकिएका यी दुवैले 2080 असोजको 29 गते संयुक्त अरब इमिरेट्सको दुबईमा इङ्गेजमेन्ट गरेका थिए। फरक देश र धर्मका यी जोडी निकै भाइरल भएका छन्। इङ्गेजमेन्टपछि भने यी दुवै काठमाडौँ स्थित आफ्नै घरमा बस्दै आएका छन्। टिकटकबाटै जोडिएपछि उनीहरूले धेरै सामाजिक कामहरू पनि गरेका छन्। प्रमुख प्रतिपक्षी दल पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओलीमाथि भ्रष्टाचारको विषयमा गम्भीर प्रश्नहरू उठाएका छन्। उनले सरकार जहाँ छ त्यहाँ सरकार भएको बताउँदै वर्तमान सरकारले सत्तालाई बिचौलियाको स्वार्थ र भ्रष्टाचारहरूको संरक्षणमा चलाएको आरोप लगाएका छन्। विशेष गरी भूमिहीन सुकुम्बासीको विषयमा उदाहरण दिँदै उनले भने, मेरो नेतृत्वको सरकारले यसै आर्थिक वर्षमा 5 लाख भूमिहीन सुकुम्बासीलाई जग्गा धनी प्रमाणपत्र दिने गृह कार्य अघि बढाएको थियो। तर अहिलेको 2/3 दम्भ बोकेको सरकारले सिनको पनि नभाँचेको आरोप लगाएका छन्। प्रचण्डले सरकारका मन्त्रीहरू, सरुवा तथा आयोगका पदाधिकारीहरू नियुक्तिमा खुलेआम लाखौंको डिल गरिरहेको आरोप समेत लगाएका छन्। तपाईका मन्त्रीहरू खुल्लम खुल्ला लाखौंको डिल गरिरहेका छन्। प्रधानमन्त्रीज्यू चित्रगुप्तलाई बयान कहाँ गएर दिने हो, उनले भनेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भएको भन्दै त्यस विरुद्ध पार्टीले थालेको हस्ताक्षर अभियानमा जनमत पार्टीका अध्यक्ष सीके राउतले हस्ताक्षर गरेका छन्। सोमबार रासोपाको केन्द्रीय कार्यालयमा पुगेर उनले हस्ताक्षर गरेका छन्। नेता राउत सहित जनमतका अन्य केही नेताहरू समेत पुगेर हस्ताक्षर गरेका हुन्। सोमबार नै वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले पनि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। रासोपाले थालेको अभियानमा पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीश, कलाकारहरूले समेत हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा मन्त्री परिषदको बैठक जारी रहेको छ। बैठकमा घुस प्रकरणमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता पनि सहभागी भएका छन्। मन्त्री गुप्तालाई प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खास्त गर्ने चर्चाको बावजुद उनी बैठकमा सहभागी भएका छन्। केही दिन अघि मन्त्री गुप्ताले जिल्ला मालपोत कार्यालयका प्रमुखको सरुवा रोक्न र भूमि आयोगको जिल्ला अध्यक्ष नियुक्ति गर्नको लागि पैसाको बार्गेनिङ गरेको अडियो बाहिर आएको छ। मन्त्री गुप्तालाई राजीनामा गराउनको लागि सत्तारूढ दल नेपाली काङ्ग्रेसले पनि दबाब सुरु गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई देशको तितो यथार्थलाई नदेखेर अमरापुरीको सपना बाँडेको आरोप लगाएका छन्। ढकालले नेपालको राजनीतिमा नकारात्मकता फैलाउने आदि पुरुष नै प्रधानमन्त्री ओली भएको टिप्पणी गरेका छन्। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद ढकालले प्रधानमन्त्री ओलीले दिएका पछिल्ला अभिव्यक्तिहरूको खण्डन गरेका छन्। उनले भने, यो 35 वर्षमा देश अमरापुरी रामराज्य भयो रे, भ्रष्टाचारको गन्धै छैन रे। ढकालले व्यङ्ग्यात्मक शैलीमा भने, उहाँलाई हामीलाई गाली गर्यो भन्ने लाग्छ। यो संसारमा सबै बेठिक, उहाँ र उहाँको दल मात्रै ठिक। प्रधानमन्त्री ओलीले सहकारी ठगी प्रकरणमा हस्ताक्षर अभियान चलाउनेलाई ठग भनेको प्रति लक्षित गर्दै ढकालले उक्त अभियानमा पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीश र लाखौं नेपालीले हस्ताक्षर गरेको सुनाएका छन्। हस्ताक्षर गर्न मंगल ग्रहबाट कोही आएको होइन, यही देशका नागरिकहरूले गरिरहेका छन्। उनले भने, 84 सालले देखाउँछ को कतातिर हुन्छ। प्रधानमन्त्री ओलीलाई यस्तो चेतावनी दिएका छन्। त्यस्तै अर्को समाचार रहेको छ, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको 78 लाखको घुस डिल अडियो सार्वजनिक भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। गुप्ताले मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख घुस लिएको दावी गर्दै घुस रकम राखिएका दुई झोला नोट नम्बर र नोटका बन्डलको फोटोसहित अख्तियारमा उजुरी परेको छ। मन्त्री गुप्ताले भूमि आयोग कास्कीको अध्यक्ष नियुक्ति गरिदिन बिचौलियासँग 25 लाख घुसको डिल गरेको छुट्टै अडियो पनि सार्वजनिक भइसकेको छ, जसमा उनले भूमि व्यवस्था मन्त्री बलाराम अधिकारीलाई पनि पेलेका छन्। उनले पैसाको डिल गरेको अडियो यस्तो रहेको छ।
त्यति तपाईँ दुइटा यत्रो हस्तीहरू गर्नु
हाम्रो मन्त्रीज्यूले एकचोटि भनिदिनु पऱ्यो कि बलरामलाई भन्छु न, त्यही पनि नमान्ने नै भन्छ।
भनिदिन्छ भनिदिन्छ एकचोटि मेरो एउटा मान्छे नबनाइदिने भन्नु त।
कसले भनेर मान्छ? त्यो मान्दैन।
त्यो तपाईँसँग 100वटा काम पर्छ त्यसको भनेको एउटा काम मात्रै तपाईँ एउटा काम नगरिदिनु हुन्छ। त्यही भने सबैले प्रेसर दिएछ उसलाई, बाले समेत भन्यो होला बुझ्दै पऱ्यो भने बिहान।
प्रचण्ड गर्मी र खडेरीबाट पहिले नै समस्यामा परेका मधेस प्रदेशका किसानहरूलाई अहिले लम्की स्किन रोगले झनै पीडा दिएको छ। पहाडमा मात्रै देखिँदै आएको यो रोग हालै केही दिनदेखि मधेस प्रदेशमा पनि तीव्र रूपमा फैलिएको छ र पशुपालनमा संलग्न किसानहरूको लागि गम्भीर चुनौती बनेको छ। मधेस प्रदेशमा हालसम्म 1041 पशुमा लम्की स्किन संक्रमण फैलिएको छ भने 15वटा पशुको मृत्यु भइसकेको तथ्याङ्क हामीलाई प्राप्त भएको छ। निर्देशनालयका निर्देशक जागेश्वर यादवका अनुसार सरकारले हालै 1,95,000 खोप उपलब्ध गराएको छ, जसलाई प्रदेशका 8वटै जिल्लामा वितरण गर्ने प्रक्रिया थालिएको छ। त्यस्तै अर्को समाचारतर्फ लागौँ। पछिल्ला वर्षहरूमा नेपालको प्रजनन दर घट्दै गएको छ। हाल हिमाली क्षेत्रका 34 जिल्ला र 319 तहमा जनसङ्ख्या वृद्धि दर ऋणात्मक रूपमा देखिएको छ। यति मात्रै होइन, पछिल्ला वर्षहरूमा नेपाली दम्पतिहरूमा सन्तानको चाहना पनि घट्दै गएको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाको एक विवरणका अनुसार हाल नेपालमा 21% दम्पतिले बेरोजगारीकै कारण बच्चा जन्माउने चाहना नराखेको पाइएको छ।
यस्तै प्रजननको लागि योग्य उमेरमा पुगेर पनि उपयुक्त जीवनसाथी नपाउँदा बच्चा जन्माउन सकिरहेका छैनन्। परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेकलाल कर्णले भने, बेरोजगार, आर्थिक स्थिति, बाझोपन लगायतका विभिन्न कारणहरूले हाम्रो देशमा प्रजनन दर घटिरहेको छ। प्रजनन दर 2.1 भन्दा बढी हुनुपर्ने हाल नेपालको 2078 सालको जनगणनामा प्रजनन दर 1.94 मात्रै रहेको उनले बताएका छन्। त्यस्तै नेपाल शिक्षक महासंघले फेरि आन्दोलनको चेतावनी दिएको छ। सोमबार विज्ञप्ति जारी गरी महासंघले विगतमा भएका सहमति अनुसार विद्यालय शिक्षा विधेयकमा शिक्षक कर्मचारी मैत्री प्रावधान समावेश गर्न राज्य पक्ष कति पनि गम्भीर र जिम्मेवार नदेखिएको भन्दै आन्दोलनको चेतावनी दिएको छ। विद्यालय शिक्षा विधेयकमाथि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा चलिरहेका छलफल र निर्णयबाट विगतका सहमतिहरूलाई बङ्ग्याउने, तोडमोड गर्ने तथा आम शिक्षक कर्मचारीको भावना, शिक्षण पेसाको मर्यादा र सबलीकरण विपरीतका प्रबन्ध अघि बढाउने प्रयत्न भइरहेको विज्ञप्तिमा भनिएको छ। त्यस्तै अर्को समाचार, नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रतिगामी र गैर प्रजातान्त्रिक दल भएको टिप्पणी गरेका छन्। उनले पत्रकार शालिग्राम पुडासैनी र रवि लामिछानेका सवारी चालकको मृत्युको घटना पनि संसदमा स्मरण गराए। सांसद बजगाईले रासोपालाई पानीको फोका जस्तो दल भएको टिप्पणी गरेका छन्। तपाईहरू रासोपाले हद आक्रमण प्रयास गर्नुभएको छ, मूलत काङ्ग्रेसमाथि। तपाईहरू प्रतिगामी र गैर प्रजातान्त्रिक दल हो, बजगाईले भने। रासोपा प्रचारबाजीले भरिएको पार्टी र पानीको फोका हो भन्ने नपरोस्। ऐतिहासिक योगदानमा धब्बा लगाउने काम नगर्नुस्, लागेको दाग सफा गर्नुस्, उनले भनेका छन्। र आजको अन्तिम समाचार, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले देशमा विकासको काम धेरै भए पनि केही नभएको जस्तो भाष्य निर्माण गर्न खोजिएको बताएका छन्। झापास्थित बुद्ध शान्ति गाउँपालिका 4मा आज भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासलाई जग्गाको धनी पूर्जा वितरण गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले मुलुकमा भइरहेको विकासलाई नदेखे जस्तो गरी केही भएको छैन भन्नु भ्रम भएको बताएका छन्।